जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ। दोस्रो राजा 14 अध्याय। यहुदाका राजा अमस्याह। इजरायलका राजा यहोआहाजका छोरा यहोआहाजको दोस्रो वर्षमा यहुदाका राजा योआसका छोरा अमस्याहले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअदीन थियो। तिनी यरूशलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे, तर तिनका पुर्खा दाउदले गरे जस्तै त होइन। सबै कुरामा तिनले आफ्ना पिता योआसले गरे झैँ गरे, तापनि डाँडाका अग्ला अग्ला थानहरू तिनले हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। तिनको हातमा राज्य सुदृढ भएपछि तिनले आफ्ना ती अधिकारीहरूलाई मारे जसले तिनका पिता राजाको हत्या गरेका थिए। तापनि मोशाका व्यवस्थाको पुस्तकमा लेखिए अनुसार यसो भन्ने परमप्रभुको आज्ञालाई पालना गरेर तिनले हत्याराका छोराछोरीहरूलाई मारेनन्। बुवाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुवाहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधका निम्ति मरोस्। नुनको उपत्यकामा 10,000 एदोमीहरूलाई हराउने र लडाईँमा सेलालाई लिएर त्यसको नाउँ योक्तेल राख्ने तिनी नै थिए। त्यसको नाउँ आजको दिनसम्म त्यही हो। त्यसपछि अमस्याहले इजरायलका राजा येहूका नाति यहोआहाजका छोरा यहोआसलाई यसो भनेर युद्धको चुनौती दिए, आऊ मसँग आमने सामने लड। तर इजरायलका राजा यहोआसले यहुदाका राजा अमस्याहलाई यस्तो जवाफ पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारुलाई यसो भनेर समाचार पठायो, तिम्री छोरी मेरो छोरासित विवाह गरिदेऊ। तब लेबनानको एउटा वन पशु त्यसबाट भएर आयो र त्यस सिउँडीलाई कुल्चिदियो। तिमीले साँच्चै एदोमलाई जित्यौ र अहिले तिम्रो सेखी बढेको छ। तिम्रो विजयमा गर्व गर, तर आफ्नै घरमा बस। आफ्नै र यहुदाको पनि पतनको निम्ति किन समस्या निम्त्याउँछौ? तरै पनि अमस्याहले यस कुरामा ध्यानै दिएनन्। यसैले इजरायलका राजा यहोआसले आक्रमण गरे र तिनी र यहुदाका राजा अमस्याहले यहुदा बेतसेमेसमा एक अर्काको सामना गरे। यहुदा इजरायलद्वारा पराजित भए र हरेक मानिस आफ्नो घरमा भाग्यो। इजरायलका राजा यहोआसले अहज्याहका नाति योआसका छोरा यहुदाका राजा अमस्याहलाई बेतसेमेसमा पक्रे। त्यसपछि यहोआस यरूशलेममा गए र इफ्राइमको ढोकादेखि कुने ढोकासम्म प्राय 200 मिटर लामो सहरका पर्खालको एक भाग भत्काइदिए। तिनले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेट्टाएका सबै सुन र चाँदी र सबै चिजहरू लगे। तिनले धितो राखेका मानिसहरू पनि लगेर सामरियामा फर्के। यहोआहाजको राज्यकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू र तिनका उपलब्धिहरू र यहुदाका राजा अमस्याहको विरुद्ध गरेको युद्ध के ती इजरायलका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोआस आफ्ना पितृहरूसित सुते र इजरायलका राजाहरूसित सामरियामा गाडिए अनि तिनीपछि तिनका छोरा यारोबाम राजा भए। इजरायलका राजा यहोआहाजका छोरा योआसको मृत्युपछि यहुदाका राजा योआसको छोरा अमस्याह 15 वर्ष बाँचे। अमस्याहको राज्यकालका अरू घटनाहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनको विरुद्धमा यरूशलेममा एउटा षड्यन्त्र भयो र तिनी लाकिसमा भागे, तर तिनीहरूले तिनको पछि लाकिसमा मानिसहरू पठाए र तिनलाई त्यहीँ मारे। तिनको लास घोडामाथि बोकाएर ल्याइयो र तिनी आफ्ना पितृहरूसित दाउदको सहर यरूशलेममा गाडिए। तब यहुदाका सबै मानिसहरूले 16 वर्ष पुगेका अजरियालाई लिएर तिनका पिता अमस्याहको सट्टामा राजा तुल्याए। अमस्याह आफ्ना पितृहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहुदालाई फिर्ता गरिदिए। यारोबाम द्वितीय इजरायलका राजा भएका। यहुदाका राजा योआसका छोरा अमस्याहको 15 वर्षमा इजरायलका राजा यहोआसका छोरा यारोबाम सामरियामा राजा भए र तिनले 41 वर्ष राज्य गरे।
तिनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र इस्राएललाई गर्न लगाएका नबातका छोरा यारोबामका पापहरूबाट फर्केनन्। परमप्रभु इस्राएलका परमेश्वरले आफ्ना दास गात हेपेरका अमित्तैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचन अनुसार लेमोहमातदेखि आराबाको समुद्रसम्म इस्राएलका सिमाना फेरि स्थिर गर्ने तिनी नै थिए। कुनै फुक्का कि बधुवा होस्, इस्राएलले साह्रै कष्ट भोगेको परमप्रभुले देख्नुभएको थियो। तिनीहरूलाई सहायता गर्न कोही थिएन। पृथ्वीबाट इस्राएलको नाउँ निशानै मेटिदिन्छु भनी परमप्रभुले नभन्नुभएको हुनाले उहाँले यहोआसका छोरा यारोबामको हातद्वारा तिनीहरूलाई बचाउनुभयो। यारोबामको राज्यकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र सैनिक उपलब्धिहरू अनि दमस्कस र हमात जो यहूदाका थिए इस्राएलको निम्ति फेरि प्राप्त गरेका कुरा के ती इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यारोबाम आफ्ना पितृ इस्राएलका राजाहरूसित सुते र तिनीपछि तिनका छोरा जकरिया राजा भए। दोस्रो इतिहास 25 अध्याय। यहूदाका राजा अमस्याह। अमस्याह राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअदिन थियो। तिनी यरूशलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर पुरा मनले त होइन। तिनको हातमा राजकीय अधिकार स्थिर भएपछि आफ्ना पिता राजाको हत्या गर्ने अधिकारीहरूलाई तिनले मारे। तर तिनले मोशाका व्यवस्थाको पुस्तकमा लेखिएको यो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनीहरूका छोराहरूलाई चाहिँ मारेनन्। बुवाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुवाहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधका निम्ति मरोस्। अमस्याहले यहूदाका मानिसहरूलाई भेला गराएर तिनीहरूका परिवार परिवार अनुसार सारा यहूदा र बेन्यामीनका हजार र सयका सेनापतिहरूको अधीनमा राखिदिए। तिनले 20 वर्ष पुगेका र त्यसभन्दा बढी उमेरकाहरूलाई जम्मा गरे। तिनीहरूको सङ्ख्या 3 लाख थियो। ती सबै लडाइँ गर्न अनि भाला र ढाल चलाउन सक्नेहरू थिए। तिनले 100 चाँदीका तोडा लिएर इस्राएलबाट 1 लाख वीर योद्धाहरू लिए। तर परमेश्वरका एकजना तिनी कहाँ आएर भने, हे मेरा राजा, इस्राएली सेनालाई तपाईसँग नलैजानुहोस्। परमप्रभु इस्राएलसँग हुनुहुन्न, इफ्राइमको कोही पनि मानिससँग हुनुहुन्न। तपाईँले साहससित लडाइँमा लड्नु भए तापनि परमेश्वरले तपाईँलाई आफ्ना शत्रुहरूका सामु परास्त गर्नुहुनेछ, किनभने सहायता गर्ने अथवा परास्त गर्ने उहाँको शक्ति छ। अमस्याहले परमेश्वरका जनलाई भने, इस्राएली सेनाको निम्ति खर्च गरेको त्यो 100 तोडाको विषयमा चाहिँ म के गरौँ त? परमेश्वरका जनले जवाफ दिए, परमेश्वरले तपाईँलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ। यसैले अमस्याहले इफ्राइमबाट तिनी कहाँ आएका फौजलाई अलग गरेर घर पठाइदिए। यसले गर्दा तिनीहरू यहूदासित क्रोधित भए र रिसले चुर भएर तिनीहरू घर फर्के। त्यसपछि अमस्याहले हौसला दिएर आफ्ना फौजहरूलाई नुनको उपत्यकामा लगे र त्यहाँ सेईरका 10,000 मानिसहरूलाई मारे। यहूदाका फौजहरूले अरू 10,000 मानिसहरूलाई जीवित पक्रे र उनीहरूलाई एउटा चट्टानको टाकुरामा लगेर तल खसालिदिए। त्यहाँ तिनीहरू सबै छिन्न भिन्न भए। यसै बीचमा अमस्याहले लडाइँमा भाग नलिई पठाइदिएको त्यस फौजले यहूदाका सहरहरू सामरियादेखि लिएर बेथहेरोनसम्म लुटे। तिनीहरूले 3,000 मानिसहरूलाई मारे र धेरै लुटका मालहरू लगे। एदोमीहरूलाई परास्त गरेर फर्केपछि अमस्याहले सेईरका मानिसहरूका देवताहरू ल्याएर आफ्नै देवता बनाए। तिनले ती देवताहरूलाई पुजे र तिनका निम्ति होम बलि चढाए। यसैले गर्दा परमप्रभु अमस्याहसँग रिसाउनुभयो। उहाँले एकजना अगमवक्ता पठाउनुभयो जसले तिनलाई भने, आफ्नै भक्तहरूलाई त तपाईँको हातदेखि बचाउन नसक्ने देवताहरूको पछि तपाईँ किन लाग्नुभयो? जब तिनी बोलिरहेका थिए तब राजाले तिनलाई भने, के हामीले तिमीलाई राजाको सल्लाहकार नियुक्त गरेका हौँ र? चुप लाग, किन आफ्नो जीवन खतरामा पार्छौ? ती अगमवक्ता चुप लाग्न अघि यसो भने, मलाई थाहा छ कि तपाईँले यस्तो गरेर मेरो सल्लाह नसुन्नु भएको कारण परमेश्वरले तपाईँलाई नाश गर्ने निश्चय गर्नुभएको छ। त्यसपछि यहूदाका राजा अमस्याहले आफ्ना सल्लाहकारसँग सल्लाह गरेपछि इस्राएलका राजा येहूका नाति यहोआजका छोरा यहोआसलाई यसो भनेर युद्धको निम्ति हाँक दिए, आऊ हामी एकअर्काको सामना गरौँ। तर इजरायलका राजा यहोआसले यहूदाका राजा अमस्यालाई यो जवाफ पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारूलाई यसो भनी पठायो, तिम्रो छोरी मेरा छोरासँग विवाह गरिदेऊ। तब लेबनानको एउटा वन पशु त्यताबाट भएर जाँदा त्यस सिउँडीलाई कुल्चिदियो। एदोमलाई जिते भने तिमी भन्छौ र तिम्रो सिकी बढ्यो। आफ्नो घरमा नै बसिरहनु, आफ्नै र यहूदाको पनि पतन ल्याउन तिमी किन खतरामा पर्छौ? तर अमस्याले यस कुरामा ध्यानै दिएनन्। यो त तिनीहरूलाई यहोआसको हातमा सुम्पिदिन परमेश्वरले युक्ति गर्नुभएको थियो, किनभने तिनीहरू एदोमका देवताहरू पछि लागेका थिए। त्यसैले इजरायलका राजा यहोआस अघि बढे अनि तिनी र यहूदाका राजा अमस्या यहूदाका बेत सेमेसमा भिडिए। यहूदाका मानिसहरू इजरायलद्वारा पराजित भए र तिनीहरू सबै आफ्नो घरमा भागे। इजरायलका राजा यहोआसले अहज्याहका नाति योआसका छोरा यहूदाका राजा अमस्यालाई बेत सेमेसमा पक्रेर यरूशलेममा ल्याए। तिनले इफ्राइमको ढोकादेखि कुनै ढोकासम्म 400 हात लामो सहरको पर्खाल भत्काइदिए। तिनले ओबेद एदोमको जिम्मामा राखिदिएका परमप्रभुको मन्दिरमा भेटाएका सबै सुन र चाँदी र सबै भाँडाहरू र राजमहलमा भएका बहुमूल्य थोकहरू र राजकैदीहरूलाई पनि लगे। अनि तिनी सामरियामा फर्के। इजरायलका राजा यहोआहाजका छोरा यहोआसभन्दा यहूदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष ज्यादा बाँचे। अमस्याहको राज्यकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहूदा र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अमस्याह परमप्रभुबाट तर्केर गएको दिनदेखि नै यरूशलेममा तिनको विरुद्ध षड्यन्त्र भइरहेको थियो र तिनी लाकिसमा भागेर गए। तर तिनीहरूले लाकिसमा तिनको पछि पछि मानिसहरू पठाएर तिनलाई त्यहीँ मारे। त्यसपछि तिनीहरूले तिनको लास घोडामाथि बोकाएर यरूशलेममा ल्याए। तिनी त्यहाँ आफ्ना पितृहरूसित दाउदको सहरमा गाडिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।